Ready, 1 2 3, let's go buddy. ए पुरा पिल्लर गाड्दैछ नै आज, म चाहिँ माथि छु। So right, good morning guys. बिहान बिहानै 6 बजे उठेदेखि काम हानिरहेको छु होइन। अनि मेरो हालत हेर्नुहुन्छ भने चाहिँ खुट्टादेखि माथि यस्तो होइन, हातसम्म यहाँ यस्तो छ, यस्तो यस्तो छ होइन, गाह्रो छ। त्यो यहाँ सामानहरू झारिसकेका छौँ। एन्ड यस, आज बिहान बिहान उठेर यहाँ मेरो फ्रेन्ड्सहरू छन्। हेलो, आइज आइज पापी फुचे, अर्को आएन। बिहान बिहान चार पाँचजनालाई मैले बिस्कुट त खुवाएँ। फुचीहरू छ। के छ दाई? हेलो हेलो। हाम्रो ठेकेदार दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ सबै सम्हाल्नु भएको उहाँले हो। अनिस दाईको dad, all the way from कता अरे तपाईँको घर?
चुनिखेल टुसाल।
टुसाल। सबै उहाँले हेरिदिँदै हुनुहुन्छ। भ्लग बनाइरहेको छु क्या आज मैले, अस्ति पनि बनाएर हालेको थिएँ। भिडियो हुन्छ नि युट्युबमा, के भइरहेछ कस्तो गरिरहेछौँ भनेर देखाउने हो क्या।
ठिक छ।
एन्ड यस त्यहाँ छुट्टै सामान छ, त्यो उठाउने बेला काम लाग्छ त्यो चाहिँ यस्तो त्यस्तै यस्तै कति धेरै कुराहरू बुझिसकेँ यार मैले। अनि यहाँ अहिले चाहिँ यस्तो हालत किन छ भन्दाखेरि चाहिँ सिमेन्ट बोकेर आएको आज ढलानको काम।
फर्माहरू।
अनि घर बनाउन छ, फ्याक्ट्री बनाउन छ, केही बनाउन छ, दाइलाई सम्झिनु होला। दाइको नम्बर भनिदिनु ल।
मेरो 9841 50 31 59।
ल चुनिखेल यता बुढानीलकण्ठ वरिपरि होइन, कपन वरिपरि घर बनाउनु पऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ दाइहरूकोबाट।
5।
भेरी गुड पर्सन है, पर्सनल्ली चाहिँ काम मात्रै होइन, व्यवहारिक हुन्छ नि, व्यक्तिगत हिसाबले पनि धेरै राम्रो हुनुहुन्छ उहाँहरू।
आफूले सके जति होइन।
अनि उहाँको छोरा चाहिँ इन्जिनियर हुनुहुन्छ, उहाँ चाहिँ ठेकेदार हुनुहुन्छ। अनि हाम्रो चाहिँ यस्तै भाइस वर्षा चलिरहेको छ कि। अनिस दाई भन्नाले हाम्रो इन्जिनियर, उहाँको छोरा अनिस दाईले चाहिँ यताउता हेरिदिने काम पनि डेन्जर हान्नुहुन्छ। फेरि इन्जिनियर भए पनि कहिलेकाहीँ लेबरको कमी हुन्छ नि त नि, लेबरको कमी भए बेला पनि सबै एक्लै हान्नुहुन्छ क्या।
साबेलको साबेल पिक हान्न पनि
अनि त्यो चाहिँ मलाई भेरी गुड लाग्यो। अनि दाई चाहिँ उहाँको ड्याड। सो ल यसो घर बनाउँदा ओर्दा सम्झिदिनु दाईलाई। आजको के भइरहेछ म देखाउँछु। अब एकजनाले त कमेन्ट गर्नुभएको थियो आँखा लाग्छ नदेखाउ भनेर होइन। यो भने ह्युमन निड छ, सानसानो कुराहरू, यो व्यक्तिगत रूपमा मान्छेलाई चाहिने कुरै हो, घर लुगा खानेकुराहरू भन्ने होइन। भनिदिनु भयो, thank you होइन। अनिस दाई हेलो हेलो। हाम्रो उहाँ चाहिँ इन्जिनियर पनि हुनुहुन्छ and very hardworking person. So आउनु न यसो हामी अब हाम्रो इन्ट्रोडक्सन गर्छौँ। के छ दाई, सन्चै हुनुहुन्छ?
हजुर ठिक छ। हजुर काम हुँदैछ।
Very good very good very good. So हामीले चाहिँ आज यहाँ सिमेन्ट झार्यो, यही हुँदाखेरि मेरो हावा फुस्क्यो है। अनि यहाँ आज हाम्रो ढलानको काम हुँदैछ। अस्ति यहाँ जगसग हाल्यो हामीले है, पूजा पनि गऱ्यौँ। आज यो ढलानको काम हुँदैछ बवाल। राइट, अनि आज चाहिँ यो ढलानको काम हुन्छ। हाम्रो सिमेन्ट कति जति जाला अनिस दाई?
सिमेन्ट 80-90 बोरा चाहिँ जान्छ आज।
र उहाँ चाहिँ एकदमै एक्सपिरियन्स इन्जिनियर हुनुहुन्छ होइन। तपाईँको पनि नम्बर भनिदिनु त यसो, तपाईँहरूलाई बुढानीलकण्ठ, चुनिखेल, कपन एरियातिर घर बनाउन या जे पनि बनाउन यस्तो घर रिलेटेड छ भने अनिस दाईलाई सम्झिनु होला।
मलाई सम्झिनु।
नम्बर भनिदिनु न तपाईँको।
मेरो नम्बर चाहिँ 9851366351मा चाहिँ सम्पर्क गरेर चाहिँ मेरो चाहिँ कन्स्ट्रक्सनदेखि लिएर डिजाइनदेखि लिएर चाहिँ नि हरेक यो निर्माण सम्बन्धी सम्पूर्ण कामको लागि चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त।
जस हाम्रो घरको चाहिँ सबै अल ओभर चाहिँ उहाँहरूले नै हेरिदिँदै हुनुहुन्छ। अनि आफै पनि खट्नु पर्यो होइन, आफ्नै घर हो, आफ्नो पनि खट्नु पर्यो। बिहान बिहान उठेर रमाइलो एक्सर्साइज भइरहेको छ, गुड फर हेल्थ। त्यही हो। ट्याक्कै त्यहाँ अब गाडीले हामी सिमेन्ट यता अस्ति मैले अस्तिको भ्लगमा यता देखाएको थिएँ यहाँ सिमेन्ट छ भनेर, ट्याक्क गाडी लगेर झार्दैछौँ। किनकि अब त्यो गाडामा ल्याउँदाखेरि एक दुईवटा एक दुईवटा गर्दै अलिकति धेरै समय पनि लाग्छ। तर एकैचोटि त्यहाँ 70-80वटा झारिदिएपछि काम भट्टाभट सुरु हुन्छ कि। ल उचालौँ है त अब। ल दाइ बिस्तारै ल, अन्त गाह्रो हुन्छ है दाइ, गाह्रो छ है। बाफ्रे, एउटा सिमेन्टी बोक्दा कम त भारी हुन्छ, मान्छेभन्दा भारी हुन्छ है। सिमेन्टी
अप्ठ्यारो हुने भएर क्या 50 केजी त हुने होला।
ग्रिप पनि नबस्ने। ल पानी सानी खाएर आउँ, केही फरक पर्दैन। अन्त निकै हार्डवर्किङ हुनुहुन्छ तपाईँ पनि। अलिकति बिहानको 7 7:30 बजिरहेछ।
बबाल एक्सर्साइज भयो गाइस, कसम के त्यो भिडियो हेर्दा क्या सजिलो लाग्छ, but when it comes to real life it's a tough man. गाह्रो भारी हुने क्या धेरै। अनि यहाँ हाम्रो जुन बोलाउनु भएको छ वर्कर्सहरू, उहाँहरूले उठाउनै नमान्ने रहेछ। कस्तो छ भन्दाखेरि हाम्रो किनभने यो 200-300 मिटरको डिस्टेन्समा छ कि सिमेन्ट राख्ने ठाउँ चाहिँ, अनि यहाँसम्म आउनै नमान्ने, त्यसो गाडी साडी आफैले बोलाएर आफैले यहीँ दाइहरूसँग लोड गरेर लगिदिइराख्नु परेछ। गाह्रो है दाइ, गर्मी हेर न, सजिलो हुने भए यसरी आउँछ त पसिना, गाह्रो छ। पानी सानी खाने, फेरि ब्याक टु वर्क म्यान। काम भइरहेको छ धमाधम।
मान्छेलाई चोटपटक नलागोस् भनेर पूजा गर्ने हो।
ए हो र? त्यसो गर्दा पुग्छ होला नि, होइन? तपाईँले भिडियो गर्नुभयो, दक्षिणा तपाईँलाई नि लिनु। यो चाहिँ स्टार्ट यसरी गर्दो रहेछ है। Let's go. ट्याक्क सिमेन्ट घोल्न। दामी, दामी, दामी। ए, पानी भरायो भरेछु। अब यो माथि यसरी जाँदो रहेछ। गाह्रो यार, वाइल्ड वाइल्ड गाह्रो हुँदो रहेछ। पानी भरा, पानी वाइल्ड चाहिने रहेछ नि त नि। हामी त त्यहाँ ड्रममा पनि पानी राख्दै हो। खोइ हेलो भनिदिनु न सबैलाई।
हेलो।
सो निराजन भाइको बा, उहाँ ग्रान्डफादर हो होइन। ट्याक्क यसरी पानी लिनुपर्छ, यस्तो सेट हुन्छ। अनि ट्याक्क कनेक्टर हाल्नुपर्छ हामीले। यसरी पानी हाल्दै त्यहाँ हाल्नु पर्ने रहेछ कि पानी धेरै चाहिँ हो यसरी। गिटी नै झऱ्यो। के भन्छ अरे दाइ यसलाई चाहिँ मेन?
हात्ती पाइलो हो।
यो चाहिँ हजुर?
ग्याप ढलान। ग्याप ढलान हो यो।
ग्याप ढलान। यो चाहिँ घर बन्ने बेला कति बेला सुरु हुन्छ यसको प्रोसेस?
यो गर्न माथि फेरि टाइम बस्छ।
टाइम?
टाइपिङ।
ए, टाइपिङ।
डबल हुन्छ यसमा। यो चाहिँ ऱ्याप ढलान हो।
ऱ्याप ढलान, हात्ती पाइला भन्दो रहेछ यसलाई चाहिँ। सो घर बन्न चाहिँ यस्तो यस्तो लाग्दो रहेछ। म तपाईँहरूलाई प्रोसेस पनि देखाउँदैछु।
बलियो हुन्छ नि यो।
बलियो हुन्छ। यहाँ चाहिँ सबै हाम्रो लोकल नेवारहरूले हेरिदिइराख्नु भएको हो। त्यही हो। दाइको नाम, शुभ नाम?
सन्त काजी।
हजुर?
सन्त काजी।
ल, धन्यवाद दाइ। घर भत्काउन मात्रै सजिलो के, त्यो एक डोजर हान्यो भने भत्किन्छ नि त नि, बनाउन वाइल्ड गाह्रो होइन। हेर मेरो हालत, देखाएको चाहिँ होइन है, फेरि कतिको स्ट्रगल हुन्छ होइन, त्यो देखाइरहेको हो। सो किनकि ह्युमन निड्स हो, आज मेरो भोलिको दिन तपाईँहरूको पनि हुन्छ। एन्ड खट्नु चाहिँ पर्छ धेरै नै। यो बोराहरू चाहिँ, सिमेन्टको बोराहरू चाहिँ फाल्नुहुन्न है, यसरी जम्माएर राख्नुपर्छ। किन गन्नुपर्छ कि कतिवटा सिमेन्ट युज भयो भनेर। यदि यसमा मिस्टेक भएन आफूलाई नै घाटा, आफ्नो पैसा परे हुन्छ।
ल।
उहाँ चाहिँ अनिस श्रेष्ठ फ्रम चुनिखेल। हाम्रो रुपेन दाई, हेलो हेलो। के भन्छ, jack of all trades but master of none. अनि त्यसपछि अरू पनि केही छ नि वर्ड के छ? जस दुवैजनालाई धेरै धेरै thank you. Rupen दाई पनि यताउता सबै घरको सामानहरू ल्याउन ओर्न बुझ्ने काम उहाँहरूले गर्नुभयो, रुपेन दाईको हातमा हो सबै। अनि अनिस दाई बिङ एज अ हुन्छ नि यति धेरै एडुकेटेड पर्सन र यो घरको सबै जिम्मा पनि उहाँले लिनु भएको भए पनि कहिलेकाहीँ लेबर नपुगे बेला उहाँ आफै आएर हानिराख्नुहुन्छ के। अनि very chill guy, chill guy in the town. So यो नम्बर राख्दैछु यता वरिपरि कपन एरिया होइन, सुकेधारा साइडहरू यसो सम्झिनु, बवाल मान्छे है। मैले चाहिँ मनदेखि नै भनेको तपाईँहरूलाई काम गर्दा ओर्दा पनि
बाई प्रोफेसन हुन्छ नि इन्जिनियर।
बाई प्रोफेसन, अनि उहाँको ड्याड पनि ठेकेदार हुनुहुन्छ। अनि जस उहाँहरूले नै हेरिदिनुहुन्छ अल ओभर घरको नक्सादेखि लास्टमा घर फाइनल हुने बेलासम्म उहाँहरूले हेरिदिनुहुन्छ। सो त्यही हो, अबको मेरो यो घर रेडी नहुने बेलासम्म उहाँलाई नै देखिराख्नुहुन्छ, गाह्रै छ। त्यही हो।
फेरि फेरि भेटौँला।
कुनै निर्माण सम्बन्धी कामहरू छ भने सम्पर्क गर्ने मलाई।
भइहाल्छ नि, मेरो थ्रुबाट आउनु होइन, बब्बाले एकदमै बजेट एकदमै मिलाएर गरिदिनुहुन्छ। अरू हेरी चाहिँ जो ठेकेदारहरू खोज्दै हुनुहुन्छ, इन्जिनियर खोज्दै हुनुहुन्छ चाहिँ नम्बर राखिदिएको छु अघि नै मैले, कल गर्नु होला यसो है त होइन।
Thank you, thank you, thank you.
ल बालुवा पनि झऱ्यो, यो गिटी झऱ्यो, यो शुद्ध यो चार लट भयो। अनि बालुवा पनि माथि गएको छ, गाडी आएको आइगऱ्यो कि मेन त घुमाउने ठाउँ भएन कि यहाँ। ए पानी त हालेको हाले, एउटा यो घरबाट, एउटा यो घरबाट। Thank you so much है, बवाल पानी दिइदिनु भएकोमा। मेरो काम चाहिँ अहिले यही भइरहेछ, पानी हाल्ने सबैमा कोसार कोसार। यहाँ भरि भयो, अनि अब यता यता हालिदिइरहेको छु मैले बाटा बाटामा। अनि यो सुक्दै गएपछि म यताबाट यता हालिदिन्छु, काम भइरहेको छ। ल धन्यवाद है तपाईँलाई पानी दिनुभएकोमा, हाम्रो छिमेकी, thank you. So यहाँ भटाभट भइरहेछ, साह्रै छ, गर्नु पनि पर्यो। सो अलराइट गाइज, अस्ति तपाईँहरूलाई मैले न्यू बाइक भन्दै थिएँ नि, न्यू त होइन, युज रहनु, बिजनेसको लागि युज हुन्छ। सो त्यो बाइक चाहिँ कुन हो भन्दाखेरि चाहिँ ready 1 2 3 let's go buddy. So this is RM 250, all new machine, बवाल चाहिँ बवाल, बवाल बवाल बवाल। ल सही हो। सो या राइट, अब यसबाट पनि यसलाई हल्का फुल्का बनाउनु पर्नेछ। मोरङबाट आएको बाइक हो यार, कुदाएर लिएर हो, कन्डिसन बवाल छ। अब यसलाई हल्का फुल्का बनाएर अनि बिजनेस पर्पजमा युज गर्नुपर्छ।